19 अध्यायको 36देखि 38सम्म। मोआबाइट्स को पुर्खाहरू चाहिँ मोआब भन्ने व्यक्ति थिए। अनि मोआब भन्ने व्यक्ति जुन उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ, ऊ चाहिँ लोतको जेठी छोरीबाट जन्मेको छोरा थिए भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। जब सदम अनि गमोराको विनाश भयो, त्यसपछि लोत उसको परिवार आफ्नो दुई छोरीहरूको साथमा एउटा पहाडको ओडारमा बस्नको लागि उनीहरू गएका थिए र त्यहाँबाट उनीहरूको अनैतिक सम्बन्धबाट जुन अब एउटा सन्तान भएको थियो र उसको नाम चाहिँ मोआब थियो र उसकै सन्तानहरूलाई चाहिँ मोआबीहरू भनिन्छ। अनि त्यही कम्युनिटी, त्यही देशको चाहिँ एकजना स्त्री रुथ थिइन्। मोआबीहरूको केही, मोआब र मोआबीहरूको अरू केही जानकारीहरू, इन्फर्मेसनहरू चाहिँ गन्तीको पुस्तकमा पनि लेखिएको छ, जहाँ चाहिँ इजरायलीहरूले 40 वर्षको मरुभूमिको यात्रामा मोआबको जमिन भएर, त्यो देश भएर उनीहरूले यात्रा गरेका थिए। त्यहाँ केही घटनाक्रमहरू छ भनेदेखि इजरायलीहरूको दोस्रो जनगणना, दोस्रो गन्ती चाहिँ मोआबको पुस्तक, के अरे गन्तीको पुस्तकमा अथवा मोआब भन्ने देशमा भएको घटनाक्रमहरू त्यहाँ समेटिएको छ, 23, 24, 25, 26 अध्यायहरूमा। त्यसै गरेर जुन रुथको मुख्य कथाहरू चाहिँ रुथकै पुस्तकमा पाइन्छ। यो पुस्तकको लेखकको बारेमा चाहिँ यही हो भन्ने व्यक्ति त थाहा छैन, तर यहुदी ट्रेडिसन अनुसार सामुएललाई यसको लेखकको रूपमा प्रस्तुत गरिएको छ। र हामीले अस्ति हाम्रो पुष्पा बहिनीबाट सिमसोनको बारेमा हामीले सुनेका थियौँ। जब इजरायलमा न्यायकर्ताहरूले त्यहाँ शासन गर्दथे, त्यतिखेर पोलिटिकल एन्ड सोसल अपहिभल, त्यहाँ धर्मकर्मको कुरा, पापको कुरा भइरहेको थियो। अनि त्यो बेलाको समयमा चाहिँ, त्यो बेलाको समयमा नै यो घटेको घटनाहरू रुथको पुस्तकमा समेटिएको छ। यसको मेन क्यारेक्टरहरू मैले मेन एकदमै कथासँग रिलेटेड पात्रहरूलाई मात्र ल्याएको छु। एलिमेलेक र नाओमी, यिनीहरू श्रीमान श्रीमती थिए। अनि महालोन र किलियोन दुईजना छोराहरू थिए। अनि दुईजना छोराहरूले रुथ र ओर्फालाई विवाह गरेका थिए, महालोन रुथ, किलियोन ओर्फा। अनि पछि दुईजना छोराहरू बितिसकेपछि रुथको बोआजसँग बिहे भएको थियो, विवाह भएको थियो र ओबेद भन्ने छोरा जन्मेका थिए। यतिलाई मात्र मैले लिएको छु। र योभन्दा पछाडि एउटा म्याप छ, त्यस्तो धेरै डिटेल्समा ठुलो त छैन। यो डेड सी भन्ने व्हाइट पार्ट जुन सेतो भाग छ, अनि यहाँ तल आएर मोआब भन्ने ठाउँ छ। अनि यो एउटा मधुरो भए पनि एउटा धर्का छ, रुट छ। अनि बेथलेहेम, यहुदा, त्यहाँबाट चाहिँ उनीहरू मोआबमा चाहिँ आएका थिए। यो कथा चाहिँ यसरी सुरु हुन्छ। एलिमेलेक र नाओमी उनीहरू श्रीमान श्रीमती थिए। अनि न्यायकर्ताहरूको समयमा इस्राएलमा अनिकाल परेको कारणले गर्दाखेरि आफ्नो दुई छोराहरूको साथमा इस्राएलबाट उनीहरू चाहिँ मोआब भन्ने देशमा आएका थिए। तर त्यो ठाउँमा आएपछि नाओमीको श्रीमान एलिमेलेकको मृत्यु हुन्छ। अनि महालोन र किलियोन दुई छोराहरूले, दुईजना छोराहरूले विवाह गर्छ, मोआबी स्त्रीहरूसँग विवाह गर्छ, जुन चाहिँ त्यति बेलाको इस्राएली कल्चरमा, इस्राएली भनौँ न यहुदीहरूको प्रथा अनुसार चाहिँ त्यो मान्यता थिएन, त्यो सुहाउँदिलो थिएन, त्यस कारणले थिएन। अनि विवाह भएको केही समय पछाडि चाहिँ उसका दुई छोराहरू पनि मर्छ। श्रीमान पहिल्यै मरिसकेको हुन्छ र विवाह भइसकेपछि दुई छोरा पनि मर्छ। अनि नाओमी चाहिँ रुथ र ओर्फा आफ्नो बुहारीहरूको साथमा रहन्छ। लगभग त्यहाँ 10 वर्ष भन्ने जति बसिसकेपछि चाहिँ फेरि त्यो एकदमै दयनीय अवस्थामा रहँदा बेथलेहेम भन्ने ठाउँमा चाहिँ परमेश्वरले आफ्नो मानिसहरूको हेरचाह गरेर आफ्नो मानिसहरूलाई भोजन जुटाउनु भएको छ भन्ने समाचार सुनेपछि उनीहरू नाओमी बेथलेहेममा फर्किने तयारी गर्छिन्। कथा यस्तो छ। अनि त्यसपछि रुथको भूमिका त्यहाँनिर सुरु हुन्छ र हामीले रुथको जीवनबाट चाहिँ मैले धेरैवटा कुराहरू सिक्न सकिन्छ, तर तिनवटा कुरालाई मैले मेनली हाम्रो माझमा आज ल्याएको छु रुथको जीवनबाट। पहिलो कुरो फेथफुल लभ एन्ड कमिटमेन्ट, विश्वासयोग्य प्रेम र समर्पणता। दोस्रो कुरा God's perspective in our determination, हाम्रो सङ्कल्पहरूमा परमेश्वरको दृष्टिकोण। तेस्रो कुरा चाहिँ पर्सिभेरेन्स एन्ड इनिसिएटिभ, धैर्यता अथवा कुनै कुरालाई इनिसिएटिभ लिनु, कुनै कुरा म गर्छु भन्ने तरिकाले अगाडि बढ्नु। सबभन्दा पहिलो कुरो हाम्रो विश्वासयोग्य र समर्पण जीवनले, विश्वासयोग्य प्रेम र समर्पण जीवनले चाहिँ परमेश्वरको आशिष को लागि एउटा त्यो खालको वातावरण, त्यो खालको बाटोहरू चाहिँ स्थापित गर्छ। Faithful love and commitment lay the foundation for blessing पहिलो बुँदा छ। हामी रुथको पुस्तकबाट हामी के देख्न सक्छौँ भनेदेखि रुथको इमान्दार प्रेम, उसको विश्वासयोग्य प्रेम र समर्पणताले चाहिँ उसको जीवनमा एउटा आशिषको मार्ग तयार गरेको छ। म बाइबलबाट पनि रुथको पुस्तकबाट एउटा खण्ड पढ्नेछु। रुथको पुस्तक यदि हामीसँग बाइबल छ भनेदेखि तपाईँहरूले खोल्न पनि सक्नुहुन्छ। म हामी सबैको लागि पढ्नेछु। 1 अध्यायको 8 पददेखि म पढ्नेछु। 7 पददेखि नै म पढ्नेछु। तब आफ्नो दुई बुहारीहरूलाई साथमा लिएर आफूले बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए पनि भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिसहरू कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए, तिमी उसितै फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै पनि कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनिनन्। आमेन। यहाँनिर चाहिँ हामी पहिलो कुरो मैले भनिहालेँ, faithful love and commitment lay the foundation for blessing।
रुथको इमान्दार प्रेमको कारणले गर्दाखेरि उसको लागि आशिषको मार्ग तयार गरेको छ। यसरी पनि भन्न सकिन्छ, रुथले आफ्नो सासू नाओमीप्रति देखाएका निस्वार्थ प्रेम परमेश्वरको वचन अनुसार एउटा बलिदानको उदाहरण हो र यस्तो प्रेमले चाहिँ यहाँनिर परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्दछ। रुथको प्रेमले चाहिँ परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्दछ। रुथको समर्पणताले चाहिँ परमेश्वरको त्यागलाई प्रतिबिम्बित गर्दछ। बाइबल कलेजहरूमा एउटा फेथ एन्ड डाउट भन्ने सब्जेक्ट पढाउँछ, अब सबै ठाउँमा त नहोला। अनि यो विषयमा चाहिँ विशेष गरेर हामी बाइबलमा भएका त्यस्ता पुस्तकहरूको बारेमा पनि बहस गर्छौँ, जुन पुस्तकहरू अहिले पनि यो बाइबलमा रहन उचित थियो कि थिएन भन्ने कुराहरू कहिलेकाहीँ प्रश्न आउँछ। जस्तै उदाहरणको लागि श्रेष्ठ गीत, सङ अफ सोलोमन्स, एउटा मानिस एउटा प्रेम अनि प्रेमिका बिचको प्रेम सम्बन्धलाई विवाहको बारेमा त्यहाँनिर त्यसरी देखाउनको लागि त्यो पुस्तक छ। र कहिलेकाहीँ त्यो पुस्तक एउटा समुदायमा पढ्नको लागि, सबै भनौँ न परिवारमा पढ्नको लागि पनि कतिवटा शब्दहरू अलिकति हाम्रो कल्चर अनुसार चाहिँ हामीलाई अप्ठ्यारो पनि लाग्छ। त्यसै गरेर अर्को एस्तरको पुस्तक पनि छ, जहाँ एस्तरको पुस्तकमा पनि परमेश्वर भन्ने शब्द प्रयोग भएको छैन। अनि यो पुस्तकहरू किन बाइबलमा रह्यो त भन्ने अब प्रश्न त जहिले पनि छ। तर पनि त्यहाँनिर चाहिँ परमेश्वर भन्ने शब्द नभए पनि त्यो प्रेममा चाहिँ परमेश्वरको प्रेम अनि परमेश्वर भन्ने कुरा चाहिँ त्यो प्रेमले झल्काउँछ। त्यो कारणले गर्दाखेरि त्यो बाइबलमा रह्यो भन्ने, समावेश गर्यो भनेर ईश्वर शास्त्रीहरूले तर्क गर्ने गर्दछन्। अर्को कुरा अहिले परमेश्वरको अस्तित्वको बारेमा छलफल गर्दाखेरि यो थियोलोजिकल एउटा कन्टेक्चुअल थियोलोजी भन्ने शब्द अहिले धेरै नै पपुलर छ। गड इन अदर कन्टेक्स्ट अथवा other culture, intercultural context, अरू कल्चरहरूमा, अरू धर्महरूमा, अरू समाजहरूमा पनि परमेश्वर छ भन्ने कुरा, त्यहाँ परमेश्वरको उपस्थिति प्रतिबिम्बित गराउनको लागि अथवा छ भन्ने कुरा गर्नको लागि चाहिँ यो जुन कन्टेक्चुअल थियोलोजी अहिले एउटा महत्त्वपूर्ण सब्जेक्ट हो। यसमा चाहिँ के कुरा हुन्छ भनेदेखि जस्तै अब हामी चाहिँ मेनली हामी इसाईहरूले चाहिँ गड भन्ने कुरा हामी बाइबलमै मात्र हामी फोकस गर्छौँ, तर अरू कल्चरहरूमा पनि गड एक्जिस्ट गर्छ भन्ने कुराहरू, गड प्रेजेन्स गर्छ भन्ने कुराहरू चाहिँ छलफल हुन्छ। जस्तै क्वामे बेदियाको भन्ने एउटा अफ्रिकन थियोलोजियन छ। येशूलाई चाहिँ युरोपियन मिसनरीहरूले अफ्रिकामा लगेको होइन, तर येशूले चाहिँ युरोपियन मिसनरीहरूलाई चाहिँ अफ्रिकामा ल्याउनु भएको हो भनेर उसले तर्क गर्छ। यदि येशू यदि यदि युरोपियन मिसनरीहरूले अफ्रिकामा येशूलाई ल्याउनु भएको हो भने, अफ्रिकन समुदायमा येशूलाई ल्याउनु भएको हो भने चाहिँ येशू ख्रिस्ट चाहिँ डिस्पोजेबल, उसको येशू परमेश्वरको ओम्नी प्रेजेन्स मा चाहिँ उनीहरूले क्वेसन गर्ने गर्छ। सर्वव्यापी परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ भन्ने परमेश्वरको क्यारेक्टरमा नै क्वेसन गर्न सकिन्छ भन्ने उसले तर्क गर्छ। परमेश्वर भन्ने शब्द बाहेक लभ, फेथफुलनेस, ग्रेस अथवा कुनै पनि काइन्डनेस, कुनै पनि मानवता, एउटा मानवीय जुन शब्दहरू छ, मानवीय जुन समवेदनाहरू छ, ती कुराहरूमा चाहिँ परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हो भनेर मानिसहरूले तर्क गर्ने गर्छन्। अनि हामी पनि कस्तो भनेदेखि कहिलेकाहीँ हामी नेपाली मण्डलीहरू कस्तो लाग्छ भनेदेखि मलाई हामी येशूको पालोको इसाईहरू जस्तै हाम्रो विचारहरू, हाम्रो स्वभावहरू प्रकट भएको जस्तो लाग्छ। येशू ख्रिस्टको समयमा यहुदीहरू कस्तो थिए भने उनीहरू अब धर्मकर्ममा अब्बल थिए, परमेश्वरले दिनुभएको अब चुन्नुभएको जाति भनेर अहिले पनि हामी भन्छौँ। अनि शास्त्र पनि, धर्मशास्त्र पनि उनीहरूसँगै थिए, उनीहरूले नै पढ्थे। तर आफ्नै समाजमा, आफ्नै समुदायमा, आफ्नै जातिबाट मसीह छुटकारा दिनेवाला अथवा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि उनीहरूले येशूलाई चिन्न सकेन। किनभने कहिलेकाहीँ रिलिजनले, कहिलेकाहीँ धर्मले चाहिँ हामीलाई एक खालको अन्धो बनाउँछ जस्तो, बनाइरहेको जस्तो मलाई लाग्छ। अर्को कुरा हामीले प्रेरितको पुस्तकमा नि पढ्यौँ, पावल, हुन त पहिला उसले आफै चर्चहरूलाई सताउँदै थियो, तर पछि गएर जब येशू ख्रीष्टसँग उसको जम्का भेट हुन्छ, फेरि पावलको पनि यहुदी जातिसँग दुश्मनी हुन्छ। सायद रोमीहरूको अन्डरमा यहुदीहरू नभएको भएदेखि अथवा रोमीहरूको दासत्वमा यहुदीहरू नभएको भए, रोमीहरूले नछेकेको भए चाहिँ येशूलाई पनि यहुदीहरूले पहिल्यै ढुङ्गाले हानेर मारिदिइसक्थे होला। पावललाई पनि उसको समयभन्दा, त्यो समयभन्दा पहिला नै उनीहरूले ढुङ्गा हानेर मारिसक्थे होला। धेरै समय चाहिँ त्यो घटनाक्रमहरू पढ्दै जाँदा चाहिँ रोमीहरूले चाहिँ रोकेको कुराहरू पनि हामी त्यहाँ पाउँदछौँ। अनि हामी चाहिँ कहिलेकाहीँ हाम्रो आस्थाको कारणले, हाम्रो विश्वासको कारणले हाम्रो कम्युनिटीबाट असल कार्यहरूबाट पनि नेपाली मण्डलीहरू डिस्टेन्समा भइरहेको, उनीहरू टाढिरहेको, आफै आइसोलेट भइरहेको, अनि चर्चकै वालभित्र मात्र, चर्चभित्र मात्र अथवा बाइबलमा मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, त्यस्तो खालको विचारहरू हामी कहिलेकाहीँ म देख्दछु। र त्यो कारणले मैले ल्याउन खोजेको कुरा चाहिँ आत्मिक क्रियाकलापमा मात्र होइन, हामीले देखाउने प्रेममा, हामीले देखाउने एउटा स्नेह, हामीले देखाउने दया अनि हाम्रो असल कार्यहरूमा पनि परमेश्वर प्रकट हुनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि युहन्नाको पुस्तक एक अध्यायको, सरी, पहिलो युहन्ना 4 अध्यायको 8 पद र 20 पदमा त्यहाँ दुईवटा पदहरू छ। 4:8 भन्छ, यदि कसैले प्रेम गर्दैन भनेदेखि उसले परमेश्वरलाई चिनेको छैन। र 4:20 भन्छ, सर्टकटमा है त, ठ्याक्कै त्यहाँको शब्दहरू मैले भनेको छैन। यदि कसैले आफ्नो साथमा भएको भाइलाई प्रेम गर्दैन तर म परमेश्वरलाई प्रेम गर्छु भन्छ भने चाहिँ त्यो झुटो हो। आफैले देखेको भाइलाई प्रेम गर्न सक्दैन भने चाहिँ कसरी परमेश्वरलाई नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्छ र भन्ने त्यहाँनिर युहन्नाले भन्छ। अनि यहाँनिर पनि यो रुथको जुन अहिले मैले यो खण्ड पढेँ, उसको प्रेम चाहिँ अझ मैले पनि यसरी बोल्दाखेरि व्यक्त गर्न सक्दिनँ। तपाईँहरूले आफै पढ्नुभयो भने त्यहाँनिर कहिलेकाहीँ एकदमै एकहोरो भएर हामीले पढ्छौँ भने, त्यसलाई मेडिटेट गर्छौँ भने चाहिँ त्यो प्रेम चाहिँ एकदमै अचुक प्रेम छ। यो त्यति अब यसो हेर्दाखेरि त आफ्नो सासु आमा, आफ्नो परिवारप्रति उसले देखाएको प्रेम अनि उसको आफ्नो जिम्मेवारी पुरा गरेको हो रुथले। तर त्यही कुराले चाहिँ एउटा परमेश्वरको वचन, परमेश्वरको आज्ञा चाहिँ रुथले पुरा गरेको हामी यहाँ पाउँदछौँ। अनि यदि प्रेम भन्ने कुरा, विश्वसनीयता भन्ने कुरा यदि हामी कुनै पेपरहरूमा लेख्यौँ भने बुकमा लेखेको कुराहरू त्यो नाश भएर जान सक्छ। त्यो कुरा चाहिँ जब हामी आफ्नो मनमा लेख्छौँ, आफ्नो हृदयमा लेख्छौँ, त्यो चाहिँ कहिले पनि मेटिँदैन। र लेखकले भन्दा हितोपदेशमा जुन 3 अध्यायको 3 पदमा हितोपदेशको लेखकले भन्दछ, प्रेम र विश्वसनीयता कहिले पनि, प्रेम र विश्वसनीयताले तिमीलाई कहिले पनि नछोडोस्, त्यसलाई आफ्नो हृदयको पाटीमा लेखिराख्नु र आफ्नो गलामा त्यसलाई बाँधिराख्नु। Let love and faithfulness never leave you, bind them around your neck and write them on the tablet of your heart भन्ने कुरा त्यहाँनिर गर्दछ। दोस्रो कुरा चाहिँ God's perspective in our determination, हाम्रो सङ्कल्प चाहिँ परमेश्वरको दृष्टिकोणमा आधारित हुनुपर्दछ। यो चाहिँ मैले 1 अध्यायको 18 पदबाट मैले लिएको। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनिनन्। यहाँ हामी हेर्छौँ भनेदेखि तीनचोटि चाहिँ रुथलाई आफ्नो सासूले मोआबमै फर्किनको लागि, उसँग नआउनको लागि उसले भनेको छ, रिक्वेस्ट गरेको छ। हामी 8-9 पदमा पहिलोचोटि, त्यसै गरेर 11 पदमा दोस्रोचोटि छ भनेदेखि 14 पदमा, 13-14 पदतिर तेस्रोचोटि, होइन 12 पदमा तेस्रोचोटि, यो घटनाक्रममा तीनचोटि चाहिँ रुथलाई आफ्नो सासूले फर्किनको लागि उसले भनेको छ। यदि हाम्रो सजेसन के हुन्थ्यो होला रुथलाई, यदि हामी त्यो ठाउँमा भएको भए, त्यो समुदायमा भएको भए? ऊ एकदमै जवान थियो अनि उसको आफ्नो श्रीमान पनि बितिसकेको थियो। मतलब उसको परिवारमा अब पुरुष भन्ने मेल क्यारेक्टर त्यहाँ थिएन, पुरुष भन्ने थिएन। अनि पुरुषको महत्त्व चाहिँ विशेष गरेर हामी अहिले त हुन त एकदमै इन्डिपेन्डेन्ट मोडर्न कम्युनिटीमा छौँ, तर हिन्दू समाजमा अनि यहुदी समाजमा चाहिँ यसले अलिकति फरक महत्त्व राख्छ। हुन त हामी सबैजना महत्त्व छौँ। अनि यो रुथको पुस्तक, यो बाइबलमा रुथ एस्तरको पुस्तक जुन पुरानो करारमा छ, यहाँबाट तर्क पनि गर्ने गर्छ। कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्छ धर्मले चाहिँ महिलाहरूलाई दबाएको छ, तर होइन, महिलाहरू पनि समान छन् भन्ने कुरा चाहिँ यो रुथको पुस्तक र एस्तरको पुस्तक बाइबलमा समावेश भएको कारणले यो एउटा गहन तर्क, एउटा एभिडेन्स हो भन्ने कुराहरू हामी भन्न सक्छौँ र देख्न पनि सक्छौँ। अनि मोआबमा जन्मिएकी रुथ सायद विवाह भइकन इजरायलमा गएको कुराहरू यहाँनिर छैन। अब केही योभन्दा बढी इन्फर्मेसन हामी कसैसँग छ भनेदेखि अब मलाई चाहिँ थाहा भएन, हुनसक्छ। अनि आफ्नो साथी सङ्गीहरू पनि छैन इजरायलमा रुथको लागि, जुन ठाउँमा बेथलेममा जाँदैछ, आफ्नो आफन्तहरू पनि चिनेको कोही छैन। तर पनि नाओमीले उसलाई फर्किन, मोआबमै रहन, फेरि विवाह गर्नु भनेर भनिरहँदा एउटा अनसर्टेन्टिज भनेको भोलि के हुन्छ हुन्छ थाहै छैन होइन। भन्दा भन्दै पनि रुथ चाहिँ आफ्नो सासूसँग एकदमै टाँसिरहेको कुरा हामी एकदमै जाने दृढ सङ्कल्प, सङ्कल्प भन्ने शब्द चाहिँ मलाई अलिक स्ट्रङ लाग्यो यहाँनिर। अनि आफ्नो सङ्कल्प, जाने सङ्कल्प गरेको कुरा हामी यहाँ पाउँदछौँ। एउटा हुन त यो भनाइ सुहाउँछ सुहाउँदैन, नेपालीमा भनिन्छ, नेपाली समुदायहरूमा भनिने गरिन्छन्, सबैले बलेको आगो मात्र ताप्छ। भन्नुको अर्थ चाहिँ जे कुरामा हामी आशा देख्छौँ त्यही कुरालाई मात्र हामी होल्ड गर्छौँ, त्यसकै पछि मात्र हामी दौडिन्छौँ। जब आगो निप्छ नि त्यो आगो कसैले पनि ताप्दैन अरे। जब कुनै पनि आशा छैन त्यसलाई चाहिँ मानिसहरूले फोकस गर्दैन। म आफैलाई एउटा प्रश्न चाहिँ के भनेदेखि किन चाहिँ यो नाओमीले भन्दा भन्दै पनि त्यो एउटा अनसर्टेन्टिज, एउटा असम्भव, भोलि के हुन्छ एउटा अन्यल हुँदा हुँदै पनि किन चाहिँ रुथ नाओमीसँगै जाने त्यो सङ्कल्प गरिन् भन्ने चाहिँ मलाई पनि प्रश्न, मेरो मनमा प्रश्न आउँछ। सिम्पली भन्नुपर्दा उसले आफ्नो सासूआमाप्रति देखाएको अब प्रेम मात्र भनौँ अथवा उसले इजरायली पुरुषसँग विवाह गरिसकेपछि जुन इजरायलीहरूले मानेको, इजरायलीहरूले पुजेको सुप्रिम गड परमेश्वरको बारेमा उसले सुनेको कारणले हो या अब के हो थाहा छैन। सायद अब इजरायली पुरुषसँग विवाह गरिसकेपछि उनीहरूको जुन आफ्नो हुन्छ नि, जस्तै हाम्रो घरमा सङ्गति प्रार्थना हुन्छ, बाइबल अध्ययन हुन्छ हाम्रो परिवारहरूमा, त्यही कुरा अब रुथमा पनि थियो र कता भित्रबाट चाहिँ रुथले स्ट्रङली इजरायलीहरूको परमेश्वरमा विश्वास गरेको कारणले पनि त्यो हुनसक्छ, अथवा रुथलाई चाहिँ परमेश्वरले कता भित्र आफ्नो मनबाट अगुवाई गरेको कारणले पनि हुनसक्छ। उसलाई फर्किन भन्दा भन्दै पनि नाओमीलाई चाहिँ आफ्नो व्यवहारबाट, आफ्नो निर्णयबाट, आफ्नो सङ्कल्पबाट चाहिँ रुथले स्पिचलेस बनाइदिएको, त्यहाँनिर आफ्नो वचनै यहाँनिर बन्द भएको कुरा चाहिँ हामी पाउँदछौँ। यहाँ 18 पदमा म फेरि पनि पढ्छु। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। रुथको सङ्कल्प यस्तो थियो कि कसै गर्दा पनि उसलाई चाहिँ नाओमीले रोक्न सकेनन्। नाओमी नै स्पिचलेस भएको कुराहरू, उसँग भन्नेहरू शब्दै नभएको भन्ने तरिकाको कुराहरू यहाँनिर हामी पाउँदछौँ। अनि रुथको सङ्कल्प चाहिँ परमेश्वरको वचनमा आधारित अथवा परमेश्वरको दृष्टिकोणमा आधारित थियो। यसकारण यद्यपि रुथ एउटा मोआबी स्त्री भए पनि इसरायली परिवारमा वैवाहिक प्रवेश विवाह इजरायली परिवारमा वैवाहिक प्रवेशपछि देखाएको निष्ठा र विश्वासले उनलाई इसरायलकी साँचो छोरी र दाउदकी पूर्वजननी बनायो, जुन दाउदको घरानाबाट चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। र फिलिपी 2 अध्यायको 5 पदले भन्दछ, जुन मन येशू ख्रीष्टमा थियो त्यही मन तिमीहरूमा होस्। हाम्रो सङ्कल्प, हाम्रो मन अनि हाम्रो दृष्टिकोण चाहिँ परमेश्वरमा अथवा परमेश्वरको वचनमा आधारित हुनुपर्दछ। तेस्रो कुरा, Perseverance and initiative open the way of blessing. 2 अध्यायमा हामी यो कुराहरू पाउँदछौँ। सङ्कटको समयमा धैर्यता र साहसी पहलले साँचो आशीर्वादको मार्ग खोल्छ। सङ्कटको समयमा धैर्यता र साहसी पहलले साँचो आशीर्वादको मार्ग खोल्छ। जुन अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि हामी के पाउँछौँ भने रुथ चाहिँ एकदमै पर्सिभियरेन्स, एकदमै धैर्यवान स्त्री, कुनै पनि कुरालाई मजाले शान्तसँग टोलरेन्स गर्न सक्ने, सहन सक्ने स्त्री थिइन् भन्ने कुरा हामी यहाँ पाउँछौँ भनेदेखि 2 अध्याय सुरु हुँदै गर्दाखेरि उसले एउटा इम्पोर्टेन्ट इनिसिएटिभ लिएको छ। कोही चिनेको छैन, केही छैन, एकजना स्त्री, आफ्नो कोही छैन होइन, नयाँ ठाउँमा गएर अब त्यति बेलाको समयअनुसार यो त पछिसम्म पनि थियो, अहिले त त्यो छैन। त्यो बाला, शिलाबाला टिप्ने, जब खेतमा बाली भित्र्याइसक्छ अथवा बाली भित्र्याइसकेपछि चाहिँ त्यो खेतमा गएर शिलाबाला टिप्ने त्यो जुन काम गरेको कुरा चाहिँ हामी 2 अध्यायमा पाउँदछौँ। शिलाबाला चाहिँ कसले टिप्छ भन्दाखेरि जसको चाहिँ अब खेतहरू छैन उसले टिप्छ। आफ्नो अब खेत आम्दानी गर्ने, उब्जाउ गर्ने उब्जाउ भूमि नै नभएपछि विकल्पको रूपमा शिलाबाला टिप्ने गरिन्छ। हाम्रो ठाउँमा चाहिँ शिलाबाला टिप्न त्यति अरूलाई टिप्न, आफै टिप्छ, अरूलाई टिप्दैन, टिप्न दिँदैन। यदि शिलाबाला टिप्न दियो भनेदेखि चाहिँ लक्ष्मीले चाहिँ भन्छ, लक्ष्मी भन्ने चाहिँ हिन्दूहरूको धनको देवी, त्यो चाहिँ जान्छ, त्यो शिलाबालामा चाहिँ हुन्छ, त्यो भएर हामी आफै टिप्नुपर्छ भनेर हामीलाई हाम्रो बाजे बोजूहरूले सिकाउनुहुन्थ्यो। अब अहिले त कसले टिप्छ र होइन, समय फेरबदल भइसक्यो। तर यहाँनिर रुथले चाहिँ अब त्यो नयाँ ठाउँमा, एउटा नयाँ ठाउँमा, नयाँ पनि अब के भनौँ, कहिले नगएको ठाउँ, एउटा बिरानो भूमि भनौँ न, त्यहाँ गएर चाहिँ शिलावाला टिप्ने काम उसले गरेको कुरा हामी 2 अध्यायमा पाउँदछौँ। यहाँ 2 अध्यायको 2 पदमा मोआबी रुथले नाओमीलाई भने, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि शिलाबाला खोज्नलाई जाउँ भन्ने कुरा चाहिँ यहाँनिर रुथले नाओमीलाई सोधेको छ। र नाओमी जाँदै गर्दाखेरि अनि उसले पहिलो पटकमा शिलाबाला टिपेर 5 पाथी जम्मा गरेको कुरा पनि हामी यहाँ अगाडि पढ्दै जाँदाखेरि हामी पाउन सक्छौँ। उसको इनिसिएटिभ, पर्सिभियरेन्स र इनिसिएटिभ चाहिँ महत्त्वपूर्ण कुरा हो जसले हामीलाई आशिष ल्याउँदछ। हामी नर्मल्ली हामीलाई व्यवहारिक रूपमा हामी ट्रेन छौँ, हामीलाई थाहा छ हामी पर्सिभ गर्नुपर्छ, सहनुपर्छ, इनिसिएटिभ लिनुपर्छ भन्ने कुरा। तर कहिलेकाहीँ त्यस्तो आपद पर्छ, हामी ढली पठाउँछौँ, हाम्रो त्यो मनोबलै सकिन्छ। तर यही कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। कठिन परिस्थितिहरूमा पनि कहिलेकाहीँ जब हामी इनिसिएटिभ लिन्छौँ, जब हामी केही कुरा केही गर्नुपर्छ भनेर अगाडि बढ्छौँ, परमेश्वरले चाहिँ त्यसरी नै काम गर्नुहुन्छ, परमेश्वरले चाहिँ बाटो खोल्नुहुन्छ भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ।
अनि रुथको पुस्तकमा चाहिँ छुटकारा भन्ने शब्द, रेडिमर अथवा रेडिम्सन भन्ने शब्द चाहिँ 23 पटक आउँछ। र रुथले चाहिँ आफूले लिएको इनिसिएटिभले गर्दा पछि गएर आफ्नो सोसल लाइफ त्यहाँनिर डेभलप हुँदै गरेको कुराहरू र पछि गएर बोअजसँग विवाह भएको कुराहरू हामी पाउँछौँ। र यसरी नै आफ्नो अवस्थाबाट नाओमी र रुथले छुटकारा पनि पाउँछ र उनीहरू पछि गएर इजरायली घरानामा एउटा आशिषको जाति भनेर हामी यहाँनिर भनेको कुराहरू पाउँदछौँ। रुथको बुवासँग विवाह भइसकेपछि ओबेद भन्ने एकजना छोराको जन्म हुन्छ र ओबेद नै, म पढ्छु एकचोटि, 4 अध्यायको 17 पदमा, तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरा भयो। अनि तिनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाउदका बाजे थिए। अनि ओबेद भन्ने छोरा जसलाई रुथले जन्म दिएकी थिइन् बोआजसँगको विवाहपछि, उनी नै यिशैको बुवा र दाउदको बाजे भए। अनि दाउदको घरानाबाटै प्रभु येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउँदछौँ। र यो पनि हामी भन्न सक्छौँ, प्रभु येशू ख्रीष्टको जन्म चाहिँ रुथको घरानाबाट, बोअजको घरानाबाट भएको थियो। निष्कर्षमा त्यही नै हो, इमान्दारी र विश्वासयोग्य प्रेम र समर्पणता अनि परमेश्वरको दृष्टिकोण हाम्रो सङ्कल्पहरूमा, पर्सिभियरिङ, पेसेन्स एन्ड इनिसिएटिभ। अनि बोअज चाहिँ रेडिमर, the symbol of क्राइस्टको रूपमा मैले यहाँनिर लेखेको छु, ल्याएको छु। बोअज चाहिँ एउटा सामान्य मानिस हुन्, उसले यो अवस्थाबाट उनीहरूलाई छुटकारा दिएको छ अनि धेरै कुराहरू यहाँनिर लेखेको छ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो समयमा हाम्रो आदरणीय पास्टर जीवन दाइलाई दिन चाहन्छु।